दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले देश समृद्धिको बाटोतर्फ लम्किरहेको बताउँदा उनलाई निकै ठुलो भ्रष्टाचार गरेको आरोप लागिरहेको छ। यसैबीच ट्रान्सपेरेन्सी इन्टरनेसनलले जारी गरेको ग्लोबल करप्सन ब्यारोमिटर एसियाको प्रतिवेदन नेपालका लागि चिन्ताजनक देखिएको छ। प्रतिवेदन अनुसार 58% नेपालीले पछिल्लो वर्ष देशमा भ्रष्टाचार बढेको बताएका छन्। यो दर मत सर्वेक्षणमा सहभागी एसियाका 17 देशमा सबैभन्दा उच्च रहेको छ। त्यस्तै नेपालका 84% जनताले भ्रष्टाचार देशको सबैभन्दा ठुलो समस्या हो भनिरहेका छन्। सरकार र त्यसको नेतृत्वको कारण जनतामा यो धारणा बनेको पनि ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले बताएका छन्। ओम्नी काण्ड होस् चाहे सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्ड होस्, गोकर्ण र बालुवाटारकै जग्गा काण्ड होस्, त्यसका कारण मान्छेमा सरकारप्रति एकदमै निराश उत्पन्न भएको स्थिति रहेको बताइएको छ। त्यसैको अभिव्यक्ति ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा आएको छ। रेग्मीले भनेका छन्, चरम भ्रष्टाचार र त्यसको जनतामा सिर्जना गरेको चिन्ताको विषयमा ट्रान्सपेरेन्सीले प्रधानमन्त्री केपी शर्मा ओलीको नामै उल्लेख गरी उनी भ्रष्टाचार नियन्त्रणमा आफ्नो भूमिका निराशाजनक भएको टिप्पणी गरेको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणका लागि पटक पटक घोषणा गरेका छन्। उनको प्रशासनले त्यसका लागि निकै काम गरिरहेको बताइएको छ। प्रतिवेदन भनेको छ, बरु भ्रष्टाचारको आरोप लागेका आफ्ना प्रधानमन्त्री केपी शर्मा ओलीका सहकर्मीको प्रतिरक्षा गर्न प्रधानमन्त्री आफै अघि सर्ने गरेका छन्। स्वतन्त्र न्यायिक प्रणालीको अनुसन्धान गर्न नपाउँदै प्रधानमन्त्रीले आफ्ना सहकर्मीलाई सफाई दिने गरेको समेत बताइएको छ। यसरी भ्रष्टाचार सम्बन्धी ट्रान्सपेरेन्सीको प्रतिवेदनमा देशका प्रधानमन्त्रीको नाम नै तोकेर टिप्पणी हुने अवस्था आउनु चिन्ताजनक भएको उनले बताएका छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलले हाम्रा प्रधानमन्त्रीको नामै तोकेर भ्रष्टाचार नियन्त्रणमा उहाँको उदासीनता र अकर्मणताबारे लेख्नु भनेको त चिन्ताजनक अवस्था हो उनले भनेका छन्। दर्शकबिन, अर्को विषय, नेपालमा राष्ट्रपति तथा प्रधानमन्त्रीकै संरक्षणमा भ्रष्टाचार बढेको विश्वास गर्ने जनताको संख्यामा 50% रहेको पनि प्रतिवेदनले उल्लेख गरेको छ। राष्ट्रपतिमा कार्यकारी अधिकारी हुँदै त्यसकारण जहाँ कार्यकारी अधिकारी नै नहुँदैन त्यहाँ नै भ्रष्टाचार हुन्छ भन्ने विषय त्यति सान्दर्भिक नभएको बताइएको छ। हाम्रो मुलुकमा कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री भएको हुनाले उहाँ र उहाँसँग समृद्ध व्यक्ति र निकायको विषय प्रमुख हो। रेग्मीले भनेका छन्, प्रधानमन्त्री एउटा इन्स्टिट्युसन हो, त्यसको प्रधानमन्त्रीका मन्त्रीहरू, सल्लाहकारहरू, सहयोगीहरू उनीहरू चाहिँ प्राय सबै भ्रष्ट छन् भनेर 50% नेपालीले आफ्नो विचार राखेका छन्। त्यस्तै 43% नेपाली संसद र सरकारी अधिकारी भ्रष्ट रहेको सोच्ने गर्छन्। स्थानीय तहका अधिकारी भ्रष्ट रहेको सोच्ने नेपालीको संख्या 40% रहेको तथा 28%ले प्रहरी भ्रष्टाचारी हुने सोच्ने गरेको पनि अध्ययनले देखाएको छ। संसद र चुनावका विषय छन्। चुनाव लड्दा कहाँबाट खर्च गरे, कहाँबाट ल्याए भनेर प्रश्न उठेका छन्। उनीहरूले पाउने जुन संसद विकास कोष छ त्यसको पैसा कसरी खर्च गरिरहेका छन्? वास्तवमा त्यो त भ्रष्टाचारको पुलिन्दा नै हो, हामी देखेका छौँ, रेग्मीको भनाइरहेको छ। कैयौँ ठाउँमा 1 लाख हुने कमाईलाई 10 लाख लगाएका छन्। अरू सबै उनीहरूले बाँडीचुडी खाने भ्रष्टाचारको अखडा नै भएको छ, यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच 12% जनताले विगत एक वर्षमा सार्वजनिक सेवा लिँदा कुनै न कुनै रूपमा घुस खुवाउनु परेको पनि उल्लेख गरेका छन्। त्यस्तै 29% जनताले विगत एक वर्षमा सार्वजनिक सेवा लिँदा भन्न सुन गर्नु परेको र प्रतिवेदनले उल्लेख गरेको 13% जनतालाई भोट दिनका लागि घुस खुवाइएको पनि प्रतिवेदनले उल्लेख गरेको छ। दर्शकबिन, यसैबीच नेपालमा प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारीका संरक्षण भएको संज्ञा दिएको छ। 70 करोड समेत पचाएका गोकुल प्रसाद बास्कोटालाई पनि कुनै छानबिनको अवस्था नरहेको देखिएको छ। दर्शकबिन, तर यता प्रधानमन्त्री केपी ओलीले भने आफ्नो लोकप्रियताको काम देखेर धेरै मानिसहरू डाहा गरेको समेत उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कसैलाई एक्लो महसुस गर्न नदिने बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले यस्ता हास्यास्पद अभिव्यक्तिहरू बेला बेलामा दिँदै आएका छन्। कहिले पाइप लाइनमा ग्यास ल्याउने त कहिले नेपालमा रेल ल्याउने भनी हास्यास्पद अभिव्यक्ति दिँदै हिँडेका छन्। कहिले पानी जहाज त कहिले के। अनाथ वा यसैबीच अनाथ वा सहारा बिन भए भन्नु नपर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकार साथमा रहेको बताएका हुन्। सामाजिक सुरक्षा दिवसका दिन भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अनाथ वा सहारा बिन हुन दुःखको कुरा हुनु परेको बताएका छन्। कसैले अनाथ भए भन्नु पर्दैन, अनाथ हुनु दुःखको कुरा हो। उनले भने अनाथ भए भनेर रेखदेख गर्ने कोही छैन भन्नुपर्ने अवस्था छैन, सहारा छैन भन्नु पर्दैन, सरकार छ, तर बोलीमा मात्रै सरकार देखिएको छ। जनता यति बेला दर्शकबिन कोरोना महामारी भाइरसले आक्रान्त बनेर भोक भोकै सडकमा सुत्ने अवस्था आइरहेको छ। प्रधानमन्त्री ओलीले योगदानमा आधारित सामाजिक सुरक्षा अवधारणाहरू सुरु गरिसकेको पनि बताएका छन्, तर जनताले यो चाहिँ महसुस नगरेको अवस्था छ। समाजका केही पनि सदस्य सुरक्षा नपाएर त्रसित भएर जीवनयापन गर्न नपरोस् भनेर यस्ता कार्यक्रम लागू गरिएको प्रधानमन्त्रीको भनाइरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो भनिरहँदा कैयौँ सुरक्षाकर्मीहरू यति बेला आन्दोलित बनिरहेको अवस्था छ। दर्शकबिन, सरकार सुशासन र विकास अभियानमा अगाडि लम्किरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ भने जनताले महसुस गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भ्रष्टाचारमा मात्र अगाडि बढिरहेको देखिएको बताइएको छ। देश र जनताप्रति निष्ठा भएको सरकारले कसैलाई पनि एक्लो नछोड्ने र एक्लो महसुस गर्न नदिने प्रधानमन्त्री ओलीले बताएका छन्। सरकारले मङ्सिर 11लाई सामाजिक सुरक्षाका दिवसमा मनाउँदै आएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीकै नाम खिटेर भ्रष्टाचारको संरक्षक भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलले जारी गरेको ग्लोबल करप्सन ब्यारोमेट्रिक एसियाको प्रतिवेदन नेपालका लागि भने चिन्ताजनक रहेको छ। दर्शकबिन, यसैबीच तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भ्रष्टाचारीहरूलाई नेपालमा फाँसी दिनु नै पर्छ। दर्शकबिन, यो भिडियोलाई सबै सामु सक्दो शेयर गरेर पुर्याइदिनुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा हुन्छु। नमस्ते, जय नेपाल।